गरेर जानुभएको छ, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। र आदरणीय यस अनौपचारिक कार्यक्रमका विशिष्ट अतिथि कर्नल एल.एम.शर्मा साहब र मेम साहब, साथै कर्नल एस.चढ्डा साहब तथा मेम साहब एवं हाम्रो मुटुमा हमेसा रहिरहने स्वर्गीय कर्नल अमित शर्मा साहबका मेम साहब र यस पोखरा भुपु समितिका मार्गदर्शक सल्लाहकार क्याप्टन लाल प्रसाद साहबज्यू र सम्पूर्ण भुपु समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण उपस्थित साहबहरू र दिदीबहिनीहरूमा यो सन्ध्याकालीनको न्यानो अभिवादनको साथमा आज अति हर्षको साथमा सिरमुर, जो कि हाम्रो मुटुको ढुकढुकी बनेर पल्टनमा भर्खरै कलकलाइरहेको उमेर 17, 18, 19 वर्षको उमेरमा पल्टनमा पुगियो। कसैले 32 वर्ष गर्नुभयो, कसैले 28 वर्षमै आउनुभयो, कसैले 24 वर्ष मात्रै गर्नु पर्यो र यसरी कर्मथलो बनाएको थियौँ सिरमुर राइफललाई। त सिरमुर राइफलको बयान र बखान गरेर साध्य छैन, साहबहरूले अघि नै गरिसक्नु भएको छ, मैले गर्नुपर्ने केही छैन। तर माया र ममता भनेको यति ठुलो सम्बन्ध रहेछ। आज साहबहरू यति टाढाबाट हामीलाई भेट्न भने आतुर भएर आउनुभएको र हाम्रो कर्नल एल.एम.शर्मा साहबले भन्नुभयो कि मेरो मुटुमा पनि सिरमुर लेखिएको छ भनेर भन्दा यो एकदमै गर्वान्वित हुन्छ। र मभन्दा पनि अग्रजहरू हुनुहुन्छ, ज्येष्ठहरू हुनुहुन्छ, हजुरहरूले धेरै कुरा बुझ्नु भएको छ। मैले बार बार भनिरहन्छु, सिरमुर बटालियन 58 गोर्खा राईफल्स जहाँ छ त्यहीँ रहिरहन्छ। हामी यो जीवन छोडेर जान्छौँ, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, तर सिरमुर बटालियन त्यहीँ रहन्छ र सिरमुर बटालियनले नाम कमाइरहेको छ। आज सिरमुर बटालियनको साथमा हामी पनि थियौँ र हामीले धेरै मेहनत र सङ्घर्ष गरेका थियौँ। तर हिन्दीमा भनिएको छ नि, किस्मत से ज्यादा समय से पहिले किसी को नहीं मिलता। जति किस्मतमा थियो त्यति पाइयो, समयमा जो थियो त्यही पाइयो, त्योभन्दा धेरै पाउने कुरै छैन। त त्यसैलाई मध्यनजर राखेर सन् 2009 जनवरी 11 गते हामीले यो सिरमुर भुपु समिति खडा गऱ्यौँ। आज 10औँ वर्षमा आइपुगेर प्रत्येक भर्खरै आउनुहुने लेफ्टिनेन्ट साहबहरूदेखि लिएर आज भुपु साहबहरू, अफसर साहबहरू आउनुभयो, हरेकलाई हामीले यसै प्रकारले सम्मान गर्ने मौका पाएको छौँ भन्ने हामी धेरै खुसी भएको छौँ। कसैले त भन्नुहुन्छ पल्टनले के दियो, तर त मैले त भन्छु होइन, त्यो होइन। हाम्रो अग्रज हाम्रो लाल प्रसाद साहबले हामीलाई हमेसा घचघच्याउनुहुन्छ, ए केटा हो, ए बाबु हो, तिमीहरू के गरेको छौ? साहब यो मात्रै होइन, हामी बास्केटबल, भलिबल, फुटबल कम्पिटिसन पनि लड्छौँ यहाँ भुपु पुगेर। यति साह्रो हामी अगाडि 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 बढेरै छौँ। अब आउने मङ्सिरको 22 गते बास्केटबल कम्पिटिसन छ भुपुहरूको, गोर्खा भुपुहरूको। त यस्तो तरिकाले हामी हिँडेको छौँ। यो सबै हजुरहरूको आशिष र ईश्वरको आशिषले हामी एकदमै अगाडि बढेका छौँ। हजुरहरू आउनुहोला, मेम साहबहरू पनि आउनुहोला, किनभने अब हाम्रो कर्नल एल.एम.शर्मा साहबले भन्दा छोरा लिएर आउँछु भन्नु, साँच्चै छोरा हामीसित उहाँ पल्टनमा हुँदा खेल्नुहुन्थ्यो, हामी सँगसँगै फुटबल खेल्ने, बलहरू खेल्ने गर्नुहुन्थ्यो, लिएर आउनुहोस्। चड्डा साहबको छोरा हामीसँग दाई दाई भनेर हिँड्नुहुन्थ्यो। र अब आउने क्रममा छोराहरूलाई पनि लिएर आउनुहोस्। हामी मिठो चोखो जे छ त्यही बाँडेर खानेछौँ र जो छ हामीले दिएको छौँ हामी सबै भुपु परिवार मिलेर यो मायाको चिनो दिएको छौँ, त्यसलाई याद गर्नुहोला र हमेसा हामी हजुरहरूको स्वागतको लागि तयार छौँ। स्वागत गर्ने कि नगर्ने? गर्छौँ नि, होइन? गर्छौँ, गर्ने हो, गर्नुपर्छ। र त्यस कारणले गर्दाखेरि आउनुभयो, हामीलाई पनि हौसला अफजाई गर्नुभयो। हाम्रो बुढो, हाम्रो हामीभन्दा ज्येष्ठ अग्रजहरू आएर हामीलाई आशिष दिएर जानुभएको छ। काठमाडौँमा सुबेदार मेजर नारायण साहब हुनुहुन्छ, उहाँहरूसित पनि भेट्नुहोला। त्यस्तै अनौपचारिक भेट्न नसके पनि हिँड्दै हिँड्दै भेटेर जानुहोला। उहाँलाई पनि धेरै खुसी लाग्छ। उहाँ पनि धेरै उत्साहित, धेरै लिडरसिप भएको मान्छे, उहाँले पनि हजुरहरूलाई पक्कै पनि स्वागत गर्नुहुन्छ। यति भन्दै धेरै कुरा नगरिकन आज सिरमुरको बयान र बखान धेरै धेरै भयो र फेरि पनि आउनुहोला भन्दै धेरै कुरा नगरेर आजको यो अनौपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। जय हो सिरमुर, विजय हो सिरमुर, सिरमुर राइफल हो कि होइन? हो कि होइन? हो कि होइन? हुनै पर्छ।